पऱ्यो नि त। भयो, ठिक।
भर्खर देखेन।
के गरे? बुढा मान्छे भएको भए त पबीले बिहे गर्थ्यो। किन फक। हेलो साथीहरू, welcome back to my another video. अनि म चाहिँ जाँदैछु आज पबीको घर है। पबीले रुममा बोलाइरहेछ, त्यहाँ दाइ आउनुहुन्छ भनेर। अनि सो आज चाहिँ म जाँदैछु। अहिले चाहिँ नानी आउन नानी, 3 बजिरहेछ होइन। अनि मेरो च्यानललाई चाहिँ लाइक एन्ड सेयर एन्ड subscribe गर्नु होला। हिट टुके छिटो छिटो ल साथीहरू। अनि यहाँ आउनु न नानी, मेरो छोरा र म जान आँटेको, ऋषिले पुऱ्याइदिनुहुन्छ। अनि चाहिँ भनेको नि साथीहरू, अनि केही गर्नु चाहिँ जान आँटेको यसो भेटघाट होइन, कस्तो अल्छी लागिरहेछ। त्यही भएको कारणले कस्तो अनुहार देखिरहेछ नि मेरो। ऋषि आउँदैछ अनि जाने हो, अल्छी लागिरहेछ। आजको दिन पनि यस्तै भयो। कस्तो अघिसम्म मलाई कस्तो निद्रा लागिरहेको थियो, सुत्नु पनि पाइनँ नानीले गर्दा। नानी उठिगयो नि त, अनि अब हामी जाँदैछौँ। ल।
लु है लाग्यो साथीहरू, पवित्राको घर, त्यसले बोलाएको कारणले गर्दा चाहिँ अब त्यहाँ गएपछि के के गरिन्छ I don't know, but अहिले चाहिँ गएको ल।
ल साथीहरू, फाइनली म पबीको घर आइसकेको छु। अनि मेरो छोरा यहाँ छ, अनि म चाहिँ ढल्किरहेको छु। ज्यान चाहिँ राम्रो राम्रो यसरी त कत्रो भिडियो बनाएर त कत्रो देखिँदो रहेछ, म त मरेको। ल।
के रहेछ?
यो चाहिँ मेरो साथी पवित्रे, हाई गर त।
हेलो, म तेरो छोरालाई खेलाउन दिइरहेको छु।
दिइरहेछ।
ए ल्याउ।
यो पनि सिङ्गलै छ यसको लागि। अनि आएको यो पनि एक्लै रहेछ, अल्छी लागेर टुङ बसिरहेको रहेछ। अनि म पनि यहाँ बसिरहेको छु, सुतिरहेको छु, तनक्क तन्किरहेको छु आउनु बित्तिकै। अनि यसले चाहिँ काण्ड गरिहाल्यो, पिसा फ्याँकिहाल्यो बेडमा। अनि
ए भाइ।
अनि अरू के भन्नु, अरू त अब हाम्रो काकी आउँदै हुनुहुन्छ, काकीको लागि फेरि केटीको माग्नुपर्ने छ, केटी माग्नुपर्ने छ काकीको लागि फेरि।
हाँसु मलाई।
ल है, फाइनली हाम्रो दाइ पनि आइसक्नुभयो।
सुरु भयो क्या, यही मलाई मन पर्दैन।
चुला बस्नु कस्तो रिसाउनुहुन्छ मैले भिडियो बनाएँ भने। मैले चाहिँ हाम्रो सबिन दाईको भिडियो बनाएँ भने यस्तो बिच्किनुहुन्छ, यस्तो बिच्किनुहुन्छ साथीहरू, यस्तो बिच्किनुहुन्छ कि लाग्छ कि मैले कत्रो अपराधै गरेँ जस्तो लाग्छ। अनि के चाहिँ पाइदियो बोल्यो भन, अपराधै गरेँ। अनि आएको यस्तो अल्छी लागेर घरमा यहाँनिर पबीकोमा कति अल्छी लाग्यो, बोल्नु पनि त्यसरी अल्छी लागिरहेको छ मलाई थाहा छ त।
भ्लग बनाएको पनि त तन्केर अरे खाटमा।
तन्केर त अल्छी लाग्यो आज मलाई कस्तो, आज मेरो किन किन कस्तो मुड अफ भइरहेछ मेरो। साथीहरू के भयो, मुड अफ भयो।
अर्जुन।
कहिलेकाहीँ चाहिँ नसोचेकै हुन्छ क्या, हामी चाहिँ गच्छे जान्छौँ भनेर सोचेको पनि थिएनौँ है, कसरी भयो। यो एउटा कुखुरा खाने भन्ने प्लान हो होइन, दाइहरूकोमा चाहिँ उयो थियो नि त, कुखुरा पनि बासिहाल्यो, कुखुरा थियो अनि त्यहाँ खाऊँ न त आज त हो जाउँ, अब के हो के हो नि जाउँ खाऊँ, अब कहिले भ्याइन्छ भ्याइँदैन भन्नु गयो।
मन सारङ्गी माया बिना चल्दैन जिन्दगी।
ल है साथीहरू, फाइनल्ली आइसक्यौँ हामी त सबिन दाईको घर। अब हामी चाहिँ मासु पोलेर कुखुरा भुटभाट गरेर खाने।
ए गरिहालेछ क्या सुरु, कहीँ नपाएको युट्युबरै भयो क्या। मलाई
मेरो पनि तपाईँको मम्मीको जस्तै हो नि त। ए
गाइज भन्यो, आमाले गाइज भन्ने त सिकिहालेछ।
आमालाई क्यापकटको त बनाउन आउँदो रहेछ भनेपछि कस्तो खतरा।
तिमी त यो खान्छु भन्थ्यौ होइन, त्यही खाएको
अनि तैँले आउनुभयो तपाईँले।
खाएको।
यो मिठो हुन्छ हौ। ल है साथीहरू, अब हाम्रो खाना आँटेको पबीले पक्रेको कुखुरा। ल यो चाहिँ कम्ती पनि 3 केजी छ है पबी। छ। यहाँनिर अरू कुखुरा पनि छ, तपाईँहरू पनि सम्पर्क गर्न सक्नुहुनेछ। ल अब यसलाई चिरफार पबी यसो गर्दा एउटा यसलाई थम्नेल राख्नु पऱ्यो नि त। भयो ठिक। ल यो कुखुराको लागि चाहिँ अब हामी हेर्नु कहाँदेखि कहाँ आयो खानुलाई। मेन चाहिँ पबीलाई धेरै खानु मन छ, यसको इच्छा पुरा गरिदिउँ न भनेर।
होइन, हिजो अनि पेटीकोट कसिसकेको थियो, अब तिमीले विचार लगाएर त तपाईँलाई।
कति केजी
मर्म बुझेन लौ।
यो बस्छ कि यसलाई बस भन्नु त?
अलग राखेर बस्छ।
ल्याउनु ढक्क ल्याउनु
ढक्क देखेन आएको। के गरिरहेको हो?
यस्तो अनि यो कति केजीको ढकर हो?
अलग्ग राख्नुपर्छ क्या।
यो कति केजीको ढकर हो यिनीहरू?
कतिको एक कि दुई हो?
एक हो त्यो।
एक हो। यो कतिको थाहा छैन, यो आधीको हो। 500 ग्राम, डेढभन्दा धेर छ नि यार। यो कति एक पाउ हो?
ल ठिक्क 1.5 केजी रहेछ।
1.5 किलो त
अलिकति खुट्टा सुट्टा सबैलाई व्यापारी दिनु यत्रो यत्रो ढुङ्गाहरू पनि बटुलेर हाल्दैछ।
आमाको हो नि त, 1.5 किलो ल। पानी पनि खुवाइएन यार, पानी खुवाउनु पर्थ्यो कि बिचरालाई।
किन खुवाउनु अब यसलाई मारेर?
तिमीले जानेन आगो बाल्न, छोडा म बाल्छु।
जानेन भन्छ त।
काट्ने हो।
त्यो तरिकाले त के हुन्छ त?
ल ल ल ल छिटो गरौँ छिटो गरौँ साथीहरू छिटो गरौँ।
कहाँ गएको?
ल दाइले मारेको पनि बनाउनु न। ल है साथीहरू रेडी हुँदैछ।
यिनीहरू खानु।
छैन,
यो देखिराख्नु भएको छ नि साथीहरू, यो चाहिँ अहिले हामी चाहिँ खासमा चाहिँ यहाँ गच्छे आएको थियौँ क्या।
लिनु गएको साथी भरे भरे आउँछ, लिनु
खासमा चाहिँ म विराट चोक आएको थिएँ, हाम्रो ऋषिले लिएको थियो। अनि सबिन दाई आउनुभएको थियो, अनि हिँड तिमीहरू कुखुरा खानुपर्छ है भनेर चाहिँ अनि हामीलाई चाहिँ यहाँ टक्कसँग गच्छे आएको सफारीमा सर 15-20 मिनट लगाएर अनि अब हामी चाहिँ यहाँ कुखुरा लोकल भाले चाहिँ टक्क काटेर यसलाई के भन्छ के पो खाने रे यसको है, तिते
दोकानमा लिनु गएको सुतिरहेको कतिको भन्छ अनि खोज्नु गएको।
वाचिपा।
वाचिपा। अनि तिते वाचिपालाई नै भन्छ तिते होइन हाम्रो चामलिङ भाषामा। अनि भनेको अरू त के गर्नु हौ साथी, यस्तो अल्छी लागेको छ, यस्तो अल्छी लागेको छ, बोल्नु पनि कस्तो धेरै अल्छी लागेको छ मलाई त।
अहिलेलाई त्यही हो।
यहाँ चाहिँ मेरो साथी पवित्रा चाहिँ एकदम तम तयारीको साथ लागि परिरहेछ। यसलाई जस काम चाहिँ भन्नै पर्दैन है, सबै आउँछ। यसले घर चाहिँ राम्ररी राम्ररी चलाएर खान्छ कि, जे होस् यस्तो मजाले घर गरी खान्छ कि यसले। बुढालाई चाहिँ तह पनि लगाउँछ, घरलाई पनि एकदम राम्रो बनाएर राख्छ।
लमी हाल्यो नि एउटा त
के भन्छ?
लमी
त्यहाँ चाहिँ लमी भइसक्यो।
लमी त लमी नै हो, एउटा गतिलो केटा खोज्नु।
कस्तो धजिया उडाउने बानी।
मैले साथीहरू मेरो साथीलाई एउटा गतिलो वर खोज्नु सकेको छैन, अनि मेरो दाइलाई पनि एउटा मैले गतिलो बुवा के अरे भाउजू खोज्नु सकेको छैन। के गर्नु साथीहरू, यस्तै छ यस्तै छ। तपाईँहरू कोही हुनुहुन्छ भने यस्तो तपाईँको नजरमा यस्तो कमेन्ट चाहिँ हान्नु नभुल्नु होला होइन। यो कपाल चाहिँ उडेको देख्नु भएको छ होला। यो चाहिँ अघि हाम्रो के अरे सफारीमा आउँदाखेरि चाहिँ कपाल बुडेर उडिरहेको थियो।
नवीन दाइ चिम्टी छ उता, चिम्टा छ भने ल्याउनु
अनि म चाहिँ दर्शकहरू त हेर न कति हेर्नु मन लागेको।
तिते बनाउने अरे, तिते बनाउनु त भात पकाउनु पर्ला नि त, कि चामल हाल्छ?
न। बनाउन त बबी
होइन, बनाउनु बनाउनु त परिहाल्छ नि। भात बसाइदिउँ अलिकति एक कुकर।
पर्दैन हौ भात, चामल भिजाउनु न अलिकति।
चामलको राम्रो हुँदैन,
राम्रो चाहिँ चामलको हुन्छ, थाहै रहेन रहेछ यी दाइलाई त।
मैले पनि चामलको चाहिँ खाएको छुइनँ है।
भातको गरेर भातसँग भुट्यो भने चाहिँ दामी हुन्छ।
हावा धेरै क्या
अनि कुखुरा कहाँ गयो? ए
यहाँ छ नि।
कुखुरा हेर्नु त, तिते चाहिँ यही हो, यही होइन?
त्यसलाई निकाल्नै पर्छ।
तैँले कहाँ सिकिस् हौ बनाउनु? घर
अनि हाम्रो त उहाँ माथि हाम्रो अनि कुरो गर्दाखेरि पनि बनाउनुपर्छ नि त यो।
सबिन दाइले चाहिँ खाएको छैन होला। तिते खानुभएको?
गाउँ हुँदा त
खाएकै छैन। कस्तो हुन्छ?
तितै हुन्छ नि। ल अब यसलाई काटकुट गर्ने पपीले गर्दैछ। म त छोरा मान्छे भएको भए त पपीलाई बिहे गर्थेँ हौ। यसलाई फकाएर भए पनि मानेन भने म त कुटिवरी जबरजस्ती भए पनि लगेर भए पनि एउटा कोठामा थुनेर राखेर म यसलाई
तिमीलाई फुर्काउँदैछ।
हो हौ, साँच्ची म जहिले भन्छु त यसलाई म।
लेस्बियन चाहिँ त हो नि फेरि।
गर्मी भयो यार।
तर त्यहीँ काट्नु।
यसको आन्द्रा लिएर चाहिँ हामीले यहाँ राखिसकेको छौँ।
खुट्टा पखेटा तितेको लागि बनाउनु।
आन्द्रा।
अब बनाउने तिमीले हो, म काट्छु नभए कि तिमीले काट।
भित्र मैले छोइसकेँ के तपाईँले।
उछिटिन्छ क्या लुगामा, छोडिदेऊ। अब त उछिटिन्छ नि त फेरि, छोडिदेऊ त।
लु आउनु।
यो टाउको पनि खान्छ मान्छेले, म त टाउ।
टाउको खुट्टा छोड छोड, म त्यो उछिटिन्छ लुगामा कि तिमी बरु आन्द्रा केलाउनु स्वाट स्वाट है भन्ने प्रधानमन्त्री।
होइन, पैसा के लाग्नु आएको के हो नि त?
पपीहरूले चाहिँ मेरै साथी हो, यसले दिइहाल्छ नि भनेर आउँछ होला बिचरा, रातो मुख बनाएर कालो मुख बनाएर।
मक्ख परेर आउनु है भन्यो भने त।
अरूलाई तारिफ गर्दै आएको हुन्छ होइन लास्टमा।
त्यसले मलाई ठाउँमा पुगेपछि म चाहिँ साथीहरू भन्दै हामीले जान्छ।
आमामा
ओइ के बोलेको। यो चाहिँ तितेको लागि यसरी काट्नुपर्छ है साथीहरू। यहाँ सबिन दाइलाई चाहिँ मैले अलिकति सिकाउँदैछु, यसो यसो गर्नुहोस् है भनेर।
गफ चाहिँ फेरि हेर न, सिकाउँदैछु अरे।
अनि भरे तपाईँको हात काट्यो भने टेन्सन हुँदैन।
लोदर नबोल त, ठुल्ठुलो बनाऊँ होला टुक्रा है कि सानो सानो।
अँ, ठुलो बनाउनु चिटिक चिटिक हुन्छ फेरि।
हामी पकाएको भातमा त हुँदैन, दामी हुन्छ। यसलाई पकाउनु छ पहिला, यसलाई पकाऊ होइन मजाले पाक्छ।
प्याजहरू काट्नुपर्छ है, प्याज खुर्सानी काटेर तोरीको तेल भयो भने झन् दामी हुन्छ।
अनि त्यही त सूर्यमुखीले हुँदैन, सूर्यमुखी मात्रै खान्छौँ त हामी त।
हामी तोरीको तेलले पो बनाउँछौँ त। ल फाइनली यो त खाइहालौँ न पहिला।
हो।
अँ यो खाँदै, यो पकाउँदै खाँदै गरौँ होला है।
अन्त मैले
अँ ल
हाम्रो फाइनल्ली तिते रेडी भयो।
ल है, कुकिङ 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 वुमेन। ल तिते रेडी भयो है साथीहरू, चाखौँ ल एकचोटि।
कब्जा फेर हालेर
हो।
दामी। ल आउनु है खाऊँ।
यो कुखुराहरू
अनि यत्रो खाएपछि भात पनि खानु भने
घरै घरै खाने नि।
अनि घर
भात खान्छु भन्थ्यो होइन, घर तिम्रो घर कसले लाग्छ?
मासु पनि हुँदैन अन्त
ल खाऊ न पहिला, फेरि पकाउनु खाऊ।
खानु।
मलाई भनेर
लोकल रहेछ है चट्याङ।
किन खानु?
ल हामी चाहिँ साथीहरू यहाँनिर कुखुराको लोकल भालेको मासु चाखिँदैछ। मेरो बोलीमा दम छैन साथीहरू, म यहाँ सबिन दाइले मलाई भित्रभित्रै सराप हो कि क्या हो।
सराबै।